सारा गाउँलेले घेरा हालेर अब यता पनि जाने बाटो नै, उता पनि जाने बाटो नै, अनि लास्टमा तिनीहरू भेरी नदीतर्फ भाग्ने बेला पनि, भेरी नदी तरेर भाग्ने बेला पनि तिनीहरूले तरेर उता अर्को बाटोतिर गएर पनि कोही त तरेको मान्छेलाई पनि निकालेर मारेका छन्, कोही फेरि उतादेखि बाटो घेरा हालेर पनि मारेका छन् कि तिनीहरूले त्यस्तो गरिरहेछन्।
घेरा हालेर उता पनि जाने बाटो नै तरेको मान्छेलाई निकालेर मारेर
कस्तोसम्म मन भयो होला त्यो गाउँलेहरूको? कसैको पनि मन थिएन, यति पनि गाउँ थिएन त्यो गाउँलेहरूको यति पनि मन थिएन कसैको।
चेतना थिएन त्यो गाउँमा, कति पनि चेतना थिएन।
ल फागुनको महिना रिलेसनमा थियो, रिलेसन लभ परेको थियो भनेपछि त्यो मेलामा किन फोटो खिचाइ मेला गरेर? त्यस्तो लकडाउनमा त मेला लागेन होला नि।
मेला गएर फोटो खिचेर त्यहाँ खुद घर गइरहेको थियो। उसको आमाले इन्टरभ्यूमा भन्नुभएको छ,
उसको आमाले नै सिधै भनिरहेको छ कि हाम्रो घरमा आएर तिहारमा मैले उसलाई आफ्नो छोरी जसरी, कान्छी छोरी जसरी पाले, उसले पाले भन्न आयो, कान्छी छोरी जसरी त्यसलाई माया गरे, टिका लगाइदिए अनि खानेकुराहरू दिए।
पाल्यो होइन, माया गर्थे भन्नुभएको थियो। बर्थडेको उसको नवराजको
बर्थडेमा पनि गएको थिएँ, नवराजको बर्थडेमा पनि।
अङ्कलको बर्थडे, अङ्कलको छोराको बर्थडेमा पनि गएको थियो अरे। ऊ त्यतिखेर गएर एक हप्ता जति बसेर आएको छ अरे। अब जब रिलेसनै थिएन भनेपछि उसले
त्यो के खान गयो कि त्यहाँ
सम्झाथी भनेपछि त्यो त्यहाँ गएर एक हप्ता बस्नु, अनि त्यसको भाइ पनि गएर 3-4 दिन बसेर आएको थियो।
बस्नु
र त्यो बस्नुको कारण के हो साथीहरू, भन्नुहोस् त आफै, के हो त्यो बस्नुको कारण? त्यो क्या गएर किन बस्ती?
त्यति
र त्यसले जात भात मान्थी भनेपछि यदि आफ्नो आमा बुवाको इज्जत सोध्थी भनेपछि त्यो र त्यो कामी हो भनेर थाहा पाइकन पनि त्यो रिलेसनसम्म पछिसम्म रिलेसनसम्म किन बसी, बिहेसम्मको कुरा किन पुग्यो कि साथीहरू, बिहेसम्मको कुरा किन पुग्यो?
3-3 वर्षसम्म रिलेसनसिपमा बस्नु भनेको यहाँको कुरा हो साथीहरू, बुझ्नु हजुरहरू पनि बुझ्नु के यो
अहिले त्यसले मायाको बदलामा मृत्यु दि. वाह, कति
मायाको आश देखाएर निर्दोष केटालाई मारे के त्यसले।
कति सजिलो छ त्यो केटीलाई। हुन त त्यसको गाउँले त्यसको फ्यामिलीबाट संस्कार नै त्यसले त्यस्तै सिकिरहेछ, त्यही भएर त्यसले त्यस्तो गरी, नत्र भने किन गर्थ्यो र? कस्तो को मान्छेको जति ढुङ्गा जस्तो मन भए पनि मान्छेको मन पलाउँछ कि साथीहरू, पलाउँछ।
पलाउँछ
तर त्यो गाउँले र त्यसको फ्यामिलीहरूको अनि त्यो सुस्मा मल्ल ठकुरी त्यसको मन किन पग्लेन के?
छोरीको,
त्यसको मन किन पग्लेन? त्यसले त्यो मार लाएकोदेखि हा हल्ला भइरहेको थियो होला त्यो मार्ने ठाउँमा, त्यसले त्यतिखेर त्यो कहाँ गयो? त्यो त्यसले आवाज उठाउन सकिने, यस्तो उस्तो हो भनेर भन्न सकिने, अबदेखि गर्दैन। बिहे पनि गरिसकेका थिए अरे उनीहरूले पहिला, बिहे पनि गरिसकेका थिए अरे। अनि नाबालिका उमेर नपुगेको कारणले अनि पुलिस चौकीमा गएर पुलिसहरूले उसको सुस्मा मल्ल ठकुरीको र नवराजको आमा बुवालाई आफ्ना छोराहरू सुम्पिदिएको थियो अरे। तर बिहे पनि गरिसकेका थिए अरे कि उनीहरूले।
अरे कति सजिलै भन्न सक्यो कि सरी रे, सरी भनेर त्यो मान्छेको 5-6 जना मान्छे मरेको ज्यान आउँछ खै, फिर्ता लिएर आउँछ?
सरी
आमा एउटी आमाको कोख भर्न सक्छ फेरि? त्यसले भन्न सक्छ भने भनोस् के सरी, जति भने पनि हुन्छ हो, त्यसले आमा एउटी आमाको कोख भर्न सक्छ भने।
साथीहरू, अब हजुरहरूलाई हाम्रो कुरा कस्तो लाग्छ? हामी फेरि चित्त नबुझेर आएको यहाँ साथीहरू। हजुरहरूलाई अब राम्रो हाम्रो कुरा राम्रो लागिरहेको छ, हामी अब राम्रो बोलिरहेको छौँ भनेपछि अब हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। अस्ति हामी लाइभ गएको थियौँ, त्यसमा अब धेरैजनाहरूले सपोर्ट गर्नुभएको थियो, तर थोरै दाईहरू हुनुहुन्थ्यो, त्यहाँ दाईहरूले चाहिँ हामीलाई धम्की समेत दिनुभएको थियो, धम्की समेत दिनुभएको थियो, नराम्रो नराम्रो कमेन्ट गरिराख्नु भएको थियो।
फागुनको महिना हो अरे, फागुनको कोखदेखि जन्मेर त्यही आमा
यदि हजुरहरूलाई हाम्रो कुरा राम्रो लाग्छ भने प्लिज सपोर्ट गरिदिनु होला। अनि तर साथीहरू, सुस्मा मल्ल ठकुरी मिडियामा चाहिँ आउनै पर्छ, फेस टु फेस।
एकछिन के नवरात जस्ता अरूको हालत हेर्नु साथीहरू, जसरी भए पनि त्यो इन्टरभ्यूमा इन्टरभ्यू लिनै पर्छ त्यसको।
जसरी भए पनि आउनै पर्छ, त्यो
र त्यसले गर्दाखेरि अझै पनि नवराज जस्तो अरू नवराजको ज्यान गुमाउनु नपरोस् के।
त्यसलाई युवाहरूले ज्यान गुमाउनु नपरोस्, निर्दोषलाई त निर्दोष मान्छेलाई त न्याय मिल्नै पर्छ साथीहरू।
मिल्नै पर्छ।
त्यो निर्दोष मान्छेलाई न्याय नमिल्नेसम्म जनताहरू चुपचाप बस्नेवाला छैनन्। आजै
सबै जनताले जान्न चाहन्छन् त्यो सुस्मा।
सुस्मा साई ठकुरी नै त्यहाँ आउनुपर्छ, मिडियामा फेस टु फेस बोल्नुपर्छ। हामीहरूले देख्न पाऊँ कि त्यसलाई त्यो बोलेको देख्न पाऊँ, अनि मात्रै सबै जनताहरूले बिलिभ गर्नेछ। त्यो फोनबाट सरी भनेर हुनेवाला छैन साथीहरू, तिनीलाई मिडियामा आउनै पर्छ।
सरी त म पनि भन्न सक्छु, हामी पनि भन्न सक्छौँ सरी त, फोनमा बोलेर हामी जे पनि भन्न सक्छौँ, सरी भन्न सक्छौँ।
सरी भनेर आमाको कोख भरिनेवाला छैन के साथीहरू। सरी भनेर केही पनि हुँदैन।
सरी भनेर आमाको छोरा फिर्ता आउने हो, छोरा फिर्ता आउँछ।
त्यो सरी त जसले पनि भन्न सक्छ। सरी भनेर छोरो फिर्ता आउँदैन के, एउटी आमाको छोरो फिर्ता आउँदैन।
हुन त त्यो केटी, त्यो सुस्मा केटी कसरी पो बाहिर देखिन सक्ली र यत्रो इज्जत गएको छ त्यसको।
हुर्काउनु भयो, पढाउनु भयो,
एउटाको ज्यान, एउटा दुईटा साथ, एउटा दुईटाको ज्यानले त्यसको इज्जत खुब ठाना थियो होला नि त त्यसको फ्यामिलीहरूले, कामीलाई छोरी नदिएपछि हाम्रो इज्जत माथि माथि जान्छ भनेर। अहिले गइरहेको छ त इज्जत माथि माथि के भयो अहिले? तिनीहरूले के पाए त्यसलाई मारेर? तिनीहरूलाई कसैले राम्रो मान्छ, कसैले राम्रो भनिरहेको छ अहिले?
त्यो उसैको छोरीको बेइज्जत भयो कि अहिले। अब त्यसलाई उसैको, अब त्यसलाई कसले बिहे गर्छ भन्नुहोस् त?
फ्यामिली र उसको छोरीको बेइज्जत भइरहेछ नि त।
त्यसलाई कसले बिहे गरेर लगाउन सक्छ?
कसरी मुख देखाउँछ त्यसले समाजमा?
उसले त फसाउन सक्छ, अरूलाई पनि धेरैलाई फसाउँछ।
हुन त फसाउने टाइपको जस्तो केटी छ, किन नफसाउले र?
हेर्नु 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 साथीहरू,
जनता त चुप लाग्दै लाग्दैन। त्यो जसरी भए पनि मिडियामा आउनुपर्छ, उसले आफ्नो फेस देखाउनुपर्छ, जसरी भए पनि
अहिले नै फेस टु फेस
फेस टु
आफ्नो फेस देखाउनुपर्छ।
मिडियामा आउनुपर्छ, इन्टरभ्यू दिनुपर्छ उसले। यही भन्न चाहन्छौँ साथीहरू, यदि हाम्रो कुराहरू राम्रो लागिरहेको छ भने अब सपोर्ट गरिदिनु होला।
हामीलाई सपोर्ट गरिदिनुहोस्।
आजलाई अब यति नै हुन्छ साथीहरू। हस्,
आमाको कोखदेखि जन्मेर त्यही आमाको कोख खोज्ने अलिकति पनि लाज लागेन तिनीहरूलाई?
फागुनको महिना हो गरे, फागुनको महिनामा भइदिए भए त्यो पेटमा कसरी बच्चा आयो त?
उसको
त्यो रिलेसनसिपमा त 3 वर्षसम्म भनेछ, त्यो फागुनको महिनामा भनेर हुन्छ त्यसले?
फागुनको महिना चिनेको भए त्यो पेटमा बच्चा आफै आफ आफै आइहाल्छ कि अरू कसैको हो र कि अरू कसैको बोकेको
के अरूको
हुन पनि सक्छ।
र? हुन त बिएफ धेरै छन् भनेर सुनेको थिएँ, आइडी पनि धेरै छन्, बिएफ पनि धेरै बनाएको होला भनेर सुनेको थिएँ। हुन पनि सक्छ, त्यसको त डिएनए टेस्ट गर्नुपर्छ साथीहरू।
त्यसले 3 वर्षसम्म रिलेसनसिपमा बस्न थाहा पाउने, अनि 4-5वटा बिहा गराउन थाहा पाउने, अनि फेसबुक खोल्न थाहा पाउनेले त्यो बच्चा भन्न सुहाउँदैन कि त्यो बच्चा
त्यो नाबालिका भन्ने
3-4वटा आइडी
हुँदै होइन, त्यो
सुहाउँदैन
बनाएर राख्ने केटीले, 3-4वटा आइडी बनाएर राख्ने केटीले, अनि त्यो रिलेसनसिपमा 3 वर्षसम्म बस्ने कस्तो हुन्छ भन्ने थाहा पाउने केटीले, त्यस्तो केटीले अब पछि गएर रिलेसनसिप होइन, अनि अरूहरू छन् नि उसको सपोर्टेडमा, रिलेसनसिप नाबालिका हो, फसायो अरे, यस्तो उस्तो भन्ने टाइपको, त्यस्तो हुँदै होइन साथीहरू।
बच्चा नै होइन।
त्यस्तो यदि त्यो नाबालिका हो भने चाहिँ त्यसले 3-4वटा आइडी गराउनु जरुरी थिएन, जरुरी थिएन, जरुरी थिएन त्यतिखेर।
एकछिन मोबाइल ल्याउनु।
अनि सबै दुनियाँ केटाहरूसँग कुरा गर्ने, दुनियाँ केटालाई बोलाउने, एउटा आइडीमा अरू केटाको नाम लेख्ने, अरू केटाको पोस्ट गर्ने, अर्को आइडीमा अरू केटाको पोस्ट गर्ने, अरू केटाको नाम लेख्ने गर्ने केटीलाई नाबालिका भन्छन् त साथीहरू, भन्छन् त्यस्तो केटीलाई।
त्यसको दिमाग आएन,
त्यसको दिमाग रिलेसनमा बस्ने बेला त्यसको दिमाग आयो, मजाले आयो।
दिमाग आएन, आयो।
अहिले चाहिँ त्यो नवराजलाई न्याय दिलाउनु पर्छ भन्ने बेला त्यो कहाँ हराएको छ कि त्यो किन आइरहेछ नि बाहिर, किन बसिरहेको छ त्यो भित्र, किन राखिरहेछन् त्यसको फ्यामिली त्यसलाई बाहिर?
अझ लाज लाग्यो होला त उसलाई।
साथीहरू, अनि एउटा अर्को पनि न्युज है, कामी दमाईहरू चुपचाप तिमीहरू आफ्नो औकातमा बस, आफ्नो औकात बिर्स्यौ भने फेरि तिमीहरू नवराज कामीको हालत हुनेछौ रे। त्यो हेर्नु है साथीहरू,
ल हेरौँला नि,
साथीहरू हेर्नु,
हेर्नु।